कांग्रेस एमालेको सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सक्रिय बनेका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का अन्तत कुलमानलाई पदबाट बर्खास्त गर्ने लक्ष्यमा सफल भएका छन्। सरकार गठन भएको 8 महिनापछि सोमबार मन्त्री परिषद बैठकबाट निर्णय गरेर उनलाई हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कार्यकाल सकिन जम्मा 4 महिना मात्र बाँकी हुँदै गर्दा सरकारले कुलमानलाई हटाएपछि नेपाली राजनीति एकाएक गरमाएको छ। लोडसेडिङका बेला उद्योगीहरूले प्रयोग गरेको बिजुलीको अरबौं बक्यौता उठाउन पहल गर्दा सरकार उद्योगीहरूको संरक्षणमा लाग्दा र कुलमान सरकारको पक्षमा नआउँदा कुलमानलाई हटाउन प्रधानमन्त्री ओली सुरु दिनदेखि नै लागि परेका थिए भने ऊर्जा मन्त्री दीपक खड्का पनि कुलमान हटाउने लाइनमा थिए। ऊर्जा मन्त्री खड्काले पटक पटक संसदबाट कुलमानलाई हटाउनु पर्ने अभिव्यक्ति दिएका थिए भने मन्त्री परिषदमा यसअघि नै प्रस्ताव पनि पुर्याएका थिए। यसअघिको मन्त्री परिषदको बैठकले कुलमानलाई स्पष्टीकरण पनि सोधेको थियो, तर चित्तबुझ्दो जवाफ नआएको भन्दै सरकारले सोमबार कुलमानलाई हटाएको हो।
यो विवेकपूर्ण कुरा होइन। त्यसले एउटा कर्मचारी एउटालाई हटाएर अर्को मान्छे भर्ती गर्लान्,
गरिसके।
त्यो पनि 3 महिना 4 महिनाको अवधि मात्रै बाँकी थियो। कार्यकाल पुरा गरेर आफै गइहाल्थे कुलमान। तर फेरि अब अहिले यत्रो बाहिर विरोध भइरहेको अवस्था समेतलाई ध्यान नदिनु यो सरकारको गम्भीर समस्या हो। यो समाजमा देशमा अलिकति राम्रो काम गरौँ भन्यो भने काम गर्नेलाई नसहने प्रवृत्ति छ। त्यसकै एउटा ज्वलन्त उदाहरण हो यो।
कुलमान हटाउने मन्त्री परिषदको निर्णय बाहिरिए लगत्तै सरकारको चौतर्फी विरोध भएको छ। सरकारको निर्णयप्रति सत्तारूढ नेपाली कांग्रेसकै नेताहरूले विमति जनाएका छन्। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कुलमानलाई हटाउने निर्णयप्रति आपत्ति जनाउँदै सरकारले ठिक नगरेको प्रतिक्रिया दिएका छन्। आम नागरिकमा असन्तुष्टि बढिरहेका बेला आफूहरू रात दिन नभनी मिहिनेत गर्दा पनि सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको महामन्त्री थापाले बताएका छन्। अर्का महामन्त्री शर्माले केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाएकोमा यसपटक खुला र प्रष्ट विमति राखेको बताएका छन्। यता कुलमानलाई हटाएको विरुद्धमा रासोपा सभापति रवि लामिछानेले अँध्यारोमा बत्ती बालेर सांकेतिक विरोध गरेका छन्। आफूलाई हटाउने सरकारको निर्णय संवैधानिक नभएको भन्दै यता कुलमान सर्वोच्च जाने तयारीमा छन्। कुलमान हटेपछि एकाथरीले अब फेरि लोडसेडिङ हुने आकलन गरिरहेका छन्। यसअघि 20 घण्टा बिजुली दिँदै आएको भारतले अहिले सोलर our अर्थात् बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घण्टा मात्र बिजुली दिन थालेको छ। यता दोस्रो पटक नियुक्त भएका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भने आफूलाई सरकारले न्याय गरेको र लोडसेडिङ नहुने बताएका छन्। 2077 माघको मन्त्री परिषदले शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेकोमा पछि उनलाई जलस्रोत तथा ऊर्जा आयोगमा सरुवा गरेर कुलमानलाई उक्त ठाउँमा नियुक्त गरिएको थियो। उक्त निर्णय विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए, जुन मुद्दा अझै विचाराधीन छ। अहिले उनलाई सरकारले पुनः कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेको छ।
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ यो नितान्त नागरिकहरूको आन्दोलन हो। यसमा एकबद्धता जनाउन आएको हो।
सरकारले कुलमानलाई हटाएको निर्णय विरुद्ध एकीकृत समाजवादी निकट अन्य राष्ट्रव्यूले मंगलबार सडकमा नारा जुलुस निकालेर ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाएको छ भने रासोपा लगायतका युवाहरू प्रदर्शनमा उत्रिएका छन्। सरकारले कुलमानलाई हटाएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि विरोध गरेको छ। तर माओवादीका अध्यक्ष पुष्पकमल दाहालले टिआरसीसँग कुलमान साटेको कतिपयको आरोप छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सिंहदरबारमा सोमबार बसेको शीर्ष 3 नेताको गोप्य बैठकमा कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानवाधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने, मुद्दा नचलाउने, टिआरसी विधेयक हुबहु पास गराउने सहमति भएछ भन्दै बधाई छ कमरेड प्रचण्ड भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। कुलमानले उद्योगीहरूबाट बक्यौता उठाउन पहल गर्दा तिनै उद्योगीहरूको दबाव र प्रभावमा सरकारमा सहभागी दलहरूले मिलेमत्तोमा कुलमानलाई हटाउन सफल भएको विज्ञहरूको बुझाइ छ।